Welcome to our safe makerspace. नमस्ते, म प्रदिता र आज हामी मेकर्सपेस भनेको के हो, मेकिङको संस्कृति भनेको के हो र सुरक्षा संस्कृति किन चाहिन्छ भन्ने बारे बुझ्छौँ। मेकर्सपेस एउटा यस्तो ठाउँ हो जहाँ मानिसहरू एकसाथ जम्मा भई विभिन्न प्रकारका उपकरण र सामग्रीहरू प्रयोग गरेर सिक्न, सृजना गर्न, सानातिना कामहरू गर्न र उपकरण प्रयोग गर्न आउँछन्। ठ्याक्कै भन्नुपर्दा जहाँ योजना र विचारहरू ठोस सृजनामा परिणत हुन्छन् त्यो ठाउँलाई मेकर्सपेस भन्न सकिन्छ। प्रत्येक मेकरस्पेसमा आउने मेकर, शिल्पकार, कलाकार, डिजाइनर, इन्जिनियर र जो कोही जसले आफ्नै तरिकाले चिजहरू बनाउन रमाउँछन्, उनीहरूले आफ्नै तरिकाले मेकरस्पेसलाई चलाएका हुन्छन्। एउटा मेकरस्पेसमा कैँची र हट ग्लु गन जस्ता साधारण उपकरणहरूका साथसाथै 3D printer र लेजर कटर जस्ता विशेष उपकरणहरू पनि हुन सक्छन्। तर तपाईलाई थाहा छ सबैभन्दा महत्त्वपूर्ण उपकरण के हो? त्यो हो तपाईको कल्पना र तपाईको सोच। सही सोचका साथ मेकर्सपेस एउटा यस्तो ठाउँ बन्छ जहाँ तपाईँ जिज्ञासु हुन सक्नुहुन्छ, नयाँ चिजहरू बनाउन सक्नुहुन्छ, नडराई गल्ती गर्न सक्नुहुन्छ, तिनीहरूलाई सुधार्न सक्नुहुन्छ र आफूले सिकेका कुराहरू अरूलाई सिकाउन पनि सक्नुहुन्छ। मेकरको सोच मुख्यतया चार कुरामा आधारित छ: जिज्ञासा, प्रयास, सुधार र सिकाइ आदान प्रदान। अब हामी मेकिङको संस्कृतिबारे कुरा गरौँ है त। साधारण शब्दमा भन्नुपर्दा मेकिङको संस्कृति भनेको मेकरहरूले कसरी सोच्छन् र व्यवहार गर्छन् भन्ने हो। यो मुख्यतया निम्न कुराहरूमा आधारित छ। जिज्ञासा, यो प्रश्नहरू सोध्ने बारे हो, विशेष गरी यसो गरी हेरे के होला र जस्ता प्रश्नहरू। सृजनात्मकता, यो नयाँ विचार, सामग्री र प्रक्रियाहरू प्रयोग गर्ने बारे हो। सहकार्य, यो सँगै काम गर्ने र एकअर्काबाट सिक्ने बारे हो। सिकाइ आदान प्रदान, यो तपाईँले के सृजना गर्नुभयो वा के सिक्नुभयो भनेर अरूलाई देखाउने बारे हो। हाम्रो कल्पना र सोच जुन हाम्रो मुख्य उपकरण हो, त्यो तयार भएपछि र मेकिङको संस्कृतिलाई पछ्याएपछि हामीले हाम्रा विचारहरूमा काम गर्न सुरु गर्न सक्छौँ। तर एकछिन है, के बनाउने काम सधैँ सुरक्षित हुन्छ त? हुँदैन। अब यो प्रश्नले हामीलाई एकदमै महत्त्वपूर्ण विषय जुन सुरक्षा संस्कृति हो त्योतर्फ लैजान्छ। हामी सबैलाई थाहा छ कि सुरक्षित महसुस गर्नु भनेको कुनै पनि जोखिम, खतरा वा हानिबाट मुक्त हुनु हो। मेकर्सपेसमा केही बनाइरहेको बेला हामी प्राय बिजुली, ताप, धारिला सामग्री, विषाक्त रसायन र अन्य धेरै कुराहरू प्रयोग गर्छौँ। हामीले पर्याप्त सावधानी अपनाएनौँ भने एउटा सृजनात्मक कुरा चाँडै खतरनाक बन्न सक्छ। त्यसैले सुरक्षा संस्कृति ज्यादै महत्त्वपूर्ण छ। सुरक्षा संस्कृति भनेको ती बानी र प्रवृत्तिहरू हुन् जसले तपाईँ र तपाईँका वरपरका मानिसहरूलाई र काम गर्ने ठाउँलाई सुरक्षित राख्छ। एउटा बलियो सुरक्षा संस्कृति विकास गर्नको लागि यी तीन कुराहरू याद गर्नु पर्दछ। पहिलो, आफ्नो विचारहरूमा काम सुरु गर्नु अघि सोच्ने र योजना बनाउने। तपाईँको डिजाइन, तपाईँलाई चाहिने सामग्री र उपकरणहरूबारे पहिले नै सोच्ने। दोस्रो, तपाईँको वरपरको मानिसहरू र उपकरणहरूको सम्मान गर्ने। अन्तिममा, काम सकेपछि तपाईँले ठाउँ सफा गर्नुभयो अथवा भएन भनेर निश्चित गर्ने। उपकरणहरू बन्द गर्नुहोला, धारिला वस्तुहरू हटाउनुहोला र मेकर्सपेसलाई अर्को मेकरले चलाउनको लागि तयार छोडिदिनुहोला। सुरक्षित अभ्यासलाई सजिलो र सबैले बुझ्न सक्ने बनाउनको लागि तपाईँले विश्वव्यापी सुरक्षा चिन्हहरू भएको पोस्टरहरू भेटाउनुहुनेछ। तपाईँले यी चिन्हहरू देख्नुहुँदा तिनीहरूको पालना गर्नुहोस्। तिनीहरू मेकिङको भाषाका अंश हुन्। केही मान्छेहरूलाई लाग्छ कि सुरक्षित अभ्यासले हामीलाई सृजनशील हुन दिँदैन, तर सुरक्षित अभ्यास गर्यौँ भने हामीले आफ्नो ज्यान जोखिममा नराखी नयाँ नयाँ आइडियामा जोखिम लिन र खोज अनुसन्धान गर्न सक्छौँ। सुरक्षा घरको जग जस्तै हो, त्यो भएन भने सबै कुरा ढल्न सक्छ, तर जग बलियो भयो भने हामी मिलेर धेरै अगाडि बढ्न सक्छौँ। हो, बनाउने काममा धेरै स्वतन्त्रता चाहिन्छ, तर त्यो सँगै केही जिम्मेवारी पनि आउँछ। त्यसैले सधैँ यो मन्त्र याद राख्नुहोस्: सोच्नुहोस्, योजना बनाउनुहोस् र बनाउनुहोस्।